Hello नमस्ते, welcome छ मेरो नयाँ भ्लगमा हैन, यहाँहरूलाई स्वागत छ। आज चाहिँ म अब साँझ परिसक्यो हैन, साँझ परिसक्यो। म चाहिँ अब एउटा भाइ छिमेकी भाइ पर त्यहाँ अस्ति आगोमा परेर चाहिँ अहिले Kirtipur हस्पिटलमा उपचार भइरहेछ। उसको लागि आर्थिक सहयोग यसो हल्का मैले चाहिँ अब सहयोग गरिदिएको, अब उठाइदिएको भनौँ न, सहयोग गरिदिएको भाइलाई। अब खर्च अब होइन hospital जो भइपरि आउँदाखेरि अब यसो सहयोग गरिदिन खोजिरहेको छु। So guys, म चाहिँ सहयोग पुऱ्याउनको लागि म रकम यति चाहिँ मैले 16,560 रुपियाँ मैले collection गरिदिएको छु होइन। So यहाँ नाम list पनि छ दिएको उहाँहरूलाई होइन। अनि यो चाहिँ पुऱ्याउन म अब जान लागेको छु। So भाइ मेरो एकजना भाइ आउँदैछ, भाइसँग हामी पुऱ्याउन जान लागेको। So guys, हेर्दै जानु होला। हामी चाहिँ अब साँझ परिसकेको छ र पनि भाइको उपचारको लागि चाहिँ यसो सहयोगको लागि चाहिँ पुऱ्याउन यो खर्च यति भए पनि धेरै राहत हुन्छ उसलाई। So हामी चाहिँ त्यही जान लागेको पुऱ्याउनलाई, हेर्दै जानु होला साथीहरू। हामी चाहिँ डाँडा गाउँतर्फ लाग्यो होइन साथीहरू। हाम्रो एकजना भाइ चाहिँ आगोले डढेर चाहिँ अहिले Kirtipur हस्पिटलमा उपचार हुँदैछ। त्यो भाइको लागि चाहिँ हामीले थोरै सहयोग गर्नको लागि चाहिँ हामी पुऱ्याउन सहयोग पैसा रकम चाहिँ थोरै उठाएर पुऱ्याइदिन लागेको। त्यही भएर हामी चाहिँ साँझ पनि परिसक्यो अहिले। हामी दुईजना भाइ मेरोमा चाहिँ हामी चाहिँ त्यो भाइको लागि खर्च होइन जति थोरै भए पनि उसको लागि धेरै हुन्छ अहिले होइन, उपचारको क्रमलाई होइन। उसको लागि चाहिँ हामीले पैसा थोरै सहयोग गर्ने भएको कारणले हामी चाहिँ अहिले पुऱ्याउन जाँदैछौँ। त्यहाँ चाहिँ कसलाई उ गर्ने हो, दिने हो? कसको हो? उनीहरू direct खातामा हालिदिँदा पनि हुन्छ होला हौ बरु है। त्यहाँ phone गरेर है। घर पर्नेलाई पो दिनु पऱ्यो त अलिक। त्यही त रविन मौकातीहरूलाई गर्दा हुन्छ होला पऱ्यो नि त त्यहाँ दिँदाखेरि।
कति 16,000 कति छ 560 रुपियाँ चाहिँ हिसाब गर्नु त एकचोटि जोड्नु त। बा मैले mistake गरेछु, पैसा गर्नु। Helmet नलाएको आज यहाँ त्यहाँदेखि आउनु अनि video यसो गर्दै आएको नि।
कति पुऱ्यायो भाइ? ऊ त मेरो ऊ नै ल्याउनु पर्ने भयो, mobile ल्याउ त। मेरो माइला
16,560 आएको रहेछ मैले जोड्दा चाहिँ।
अस्ति volleyball खेलेको यिनीहरू अहिलेसम्म दुखेछ।
भनेको अत्यन्तै पीडादायी हुँदो रहेछ कि त्यो जस्तै।
पीडा त हुने भयो त नि, सब मासुभित्र पाकेको हुन्छ,
तपाईँको कति percent भनेर भनेको डढेको
त्यति चाहिँ मैले फेरि सोधेकै छुइनँ हौ।
30% भन्दा over कि कति डढ्यो भने त गाह्रो हुन्छ अरे क्या शरीरमा।
गाह्रो मासु काटेर हाल्नु पर्दैन अरे उसको चाहिँ, मासु काटेर हाल्नु पर्दैन, जुन पाकेको मासुहरू छ त्यो चाहिँ कोट्याउँदै
अब त्यो त त्योभन्दा कमै हो।
फाल्नु पर्यो।
फाल्दै अरे पुरै। अब त्यो विधि हुँदो रहेछ कि त्यसको त, जुन घाउमा यत्रो चाहिँ काठ जस्तो हुन्छ त्यसले घोटेको छ घोटे खाक्सी हाले जत्तिकै क्या साह्रो पीडा पो हुँदो रहेछ त।
खाक्सिहाले जति
पीडा त अब
त्यहाँभित्र dot pain छ भाइ, हेर त।
दुईजना चाहिँ छन् होइन अहिले केटा?
अँ भोलेर मात्रै छ।
धन्न केटाहरूले नि हेर्दैछन् नि हौ,
हो नि
भोलिको exam ठ्याक्क अस्ति थियो होइन, 35 मात्रै ल्याएछ केटाले।
धन्न भयो त, सक्यो।
भोले।
बिक्री भने त अब यता पनि।
धिराजै हो।
Game खेलेर आएको
light मार, light light.
गाडी चाहियो पारी हार्नु नसकेर।
देखिरहेको छ न भाइ?
हो र
अरे
नभए कति राम्रो देखिँदैछ अनि।
मै देखिरहेको छु।
कसै एकतिमा त।
यहाँ राख्नु माथि
माथि।
बज्यो।
ल finally हामी चाहिँ डाँडागाउँ पुगेर होइन त्यो भाइको लागि थोरै सरसहयोग गरेर हामी चाहिँ आएँ। म चाहिँ भर्खर रात परिगयो आइपुग्यो। थोरै भए पनि उसको लागि अहिले धेरै हुन्छ होइन। सरसहयोगमा यसो सरसहयोग गरियो आइयो। भाइको राम्रो होस्, सफल होस् केटोको भन्दै आजलाई यति नै।